बाउ। सानो छँदा लाग्थ्यो बाउ भनेको अबेर साँझ प्याट प्याट पड्किँदै आएर घर पस्ने एक जोडी चप्पल हो। र हो रेडियोमा स्थानीय समाचार कि त आमासितको दुई चार गनगन अथवा खस्याक खुसुक चहल पहल केही। लाग्थ्यो बाउ भनेको प्रत्येक पल्ट सहरबाट हाम्रो हातसम्म आइपुगेका हामीलाई मनपर्ने बन र तोस रोटी हो। र हो तोस रोटी जस्तै गनाउने जय बङ्गलाको नयाँ लुगा। कहिलेकाहीँ भने बाउको हातको सिरकुनाले हाम्रो पासुलाभरि राता राता रेखाहरू कोर्थ्यौँ। ओत थाप्ने आमाका ओठहरू पनि चुपचाप व्रत बस्थे त्यति बेला। र त्यति बेला चाहिँ लाग्थ्यो बाउ भनेको घरमा सबैले मान्नुपर्ने एउटा कडा हुकुम हो। लाग्थ्यो दसैँमा निधारभरि चामलको रातो टीका हो बाउ। गोजीमा केही खुजुरा पैसा र हातमा खेलाउने पेस्तोल अथवा मनको एक थाक खुसी हो बाउ। र हो बाउ भनेको तिहारको आँगनभरि भट्याइएका देउसिरे, लिङ्गेपिङको बलियो डोरी र आमाले घुमाएकी मिठो फन्के रोटी। फेरि प्रत्येक साँझ लाग्थ्यो बाउ भनेको निन्द्रा नलागुन्जेल सुनिरहँ लाग्ने बाउले भनेका दन्त्य कथाहरूकै एउटा नायक हो बाउ। तर पछि पछि अर्थात् निकै ठुलो भएपछि बुझेँ, बाउ भनेको त सधैँ भागिरहने हाम्रो भुँडीको भोक रहेछ, सधैँ भरिरहने हाम्रो पाठशालाको झोला रहेछ, सधैँ चलमलाइरहने हाम्रो शरीरको प्राण रहेछ। अथवा बाउ भनेको त भूत, पानी र हावा छेलेर हामीलाई ढुक्क निदाउन दिने एउटा मजबुत घर रहेछ। अर्थात् बाउ भनेको त सधैँ मसित टाँसिएर मगमगाउन खोजी हिँड्ने मेरो आफ्नै नाउँ रहेछ। काट्टीकुट्टी म जस्तै मेरो बाउ, काट्टीकुट्टी म जस्तै मेरो बाउ।